सभामुख देवराज घिमिरे र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा मंगलबार भनाभन भएको छ। जनमत पार्टीले आफ्ना सांसद गोमालाभ सापकोटालाई कारवाही गरेको सूचना टाँस गरिदिन विगत 8 महिनादेखि माग गर्दा पनि सभामुख घिमिरेले जातीयताका आधारमा उनलाई जोगाउन खोजेको विषय सीके राउतले निकालेपछि उनीहरूबीच भनाभन भएको हो। 6 जना सांसद रहेको जनमत पार्टीमा सीके राउत प्रत्यक्ष निर्वाचित सांसद हुन् भने अन्य 5 जना सांसद समानुपातिक सांसद हुन्। ती 5 जना मध्ये गोमालाभ सापकोटाले पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै जनमत पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले उनलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। पार्टीको साधारण सदस्य समेत नरहेको व्यक्ति पार्टीको नामबाट सांसद बनिरहन नमिल्ने भन्दै जनमतले पहिलो पटक 2080 साल फागुन 27 गते गोमा सापकोटालाई पार्टीबाट निष्कासन गरेको पत्र संसद सचिवालयमा पठाएको थियो।
विगत 8 महिनादेखि एउटै कुराको लागि हामी पटक पटक उहाँहरूकोमा धाइराख्दा, प्रक्रियाहरू सबै पुर्याइराख्दा पनि उहाँले जुन किसिमले जनमत पार्टीलाई र त्यो दललाई संविधान र कानुनको धज्जी उडाउँदै एउटा साधारण जुन एउटा प्रक्रियादेखि लिएर हरेक चिज पुर्याएर गएको अवस्थामा उहाँहरूले जुन हिसाबले मोनोपोली गर्दै हुनुहुन्छ, सभामुखले सिधा सिधा हामीमाथि एक किसिमको यो दमनको रूपमा हामीले लिएको छौँ। र जहाँसम्म तपाईँले उहाँहरूको भनाभनको कुरा छ, त्यस्तो भनाभनको कुरा होइन, यो कानुन र विधानको बमोजिम एउटा राष्ट्रिय अध्यक्षले विगत 8 महिनादेखि एउटा समानुपातिक सांसद जुन विधानलाई टेकेर, नेपालको कानुनलाई टेकेर, सचिवालय संसदको कानुनलाई टेकेर एउटा पार्टीले सबै विधि पुर्याएर जसरी उहाँलाई समानुपातिक सांसद बनाइयो, त्यसरी नै यो दलको अधिकार हो र यो अधिकार क्षेत्रभित्र पर्छ।
तर कुनै पनि सांसदलाई कारवाही गर्नु परे सम्बन्धित पार्टीको संसदीय दलको कार्यालयबाट पत्रचार हुनुपर्नेमा जनमतले पार्टी कार्यालयबाट पत्रचार पठाएको भन्दै संसद सचिवालयले उक्त कारवाही अघि बढाएन। त्यसपछि गत चैत 1 गते र चैत 7 गते जनमत पार्टीले संसदीय दलका तर्फबाट संसद सचिवालयलाई पत्रचार गर्दै गोमा सापकोटालाई कारवाही गर्न पत्रचार गरेको थियो। यद्यपि गोमा सापकोटालाई कारवाही गर्नुको ठोस प्रमाण नखुलेको भन्दै सभामुखले तेस्रो पटक पत्रचार गर्दा पनि गत चैत 8 गते जनमतको प्रक्रिया नमिलेको भन्दै गोमा सापकोटालाई तत्काल कारवाही गर्न नमिल्ने निर्णय गरिदिए। 3 पटकसम्म पार्टीको पत्रचारलाई व्यवस्था गरेपछि मंगलबार जनमतका अध्यक्ष सीके राउत आफै सभामुखलाई भेट्न सिंहदरबार पुगेका थिए। सभामुख देवराज घिमिरेसँगको कुराकानीमा रुष्ट भएका सीके राउतले गोमा सापकोटा मधेसको भए उहिले कारवाहीमा परिसक्ने तर पहाडको भएका कारण उनलाई सभामुखले बचाउन खोजेको आरोप लगाएका थिए। त्यसका साथै गोमा सापकोटा सभामुख देवराज घिमिरेको नातेदार पर्ने भएका कारण पनि कारवाहीको प्रक्रिया अघि नबढाएको भन्दै सीके राउतले आक्रोश पोकेका थिए। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र जसपा नेपालकी सांसद सरिता गिरीलाई समेत दलले कारवाही गर्न सिफारिस गरेपछि सभामुखले तत्काल कारवाही गरेको भए पनि जनमतका हकमा भने सभामुख विभेदकारी भएको आरोप सीके राउतले लगाएका थिए। तर सभामुख देवराज घिमिरेले भने सांसदलाई कारवाही गर्ने विषय नियम र पद्धति अनुसार हुने भन्दै यस्तो आरोप नलगाउन सीके राउतलाई सचेत गराएका थिए। कुनै पनि सांसदले दलको व्हिप उल्लङ्घन गरेको, दल त्यागेको, दलको आचार संहिता पालना नगरेको भए मात्र एकपटक सफाई पेश गर्ने मौका दिएर मात्रै कारवाही गर्नुपर्ने कानुनी आधार देखाउँदै सभामुख देवराज घिमिरेले गोमा सापकोटालाई कारवाही नगरेको जवाफ सीके राउतलाई दिएका थिए। त्यसका साथै संसद सचिवालयको निर्णय चित्त नबुझे कानुनी प्रक्रियामा जान समेत सीके राउतलाई मंगलबार सभामुख देवराज घिमिरेले सुझाव दिएका थिए।